यो खुट्टा तान्ने प्रवृत्ति चाहिँ अहिले नयाँ पार्टीमा पनि देख्न थाल्यो, रासोमा पनि टक्कै। अहिले अब सुदन गुरुङलाई राजीनामा दिन लगाएर छोडाएन रवि लामिछानेले। ओहो यार, पुरानो पार्टीहरूमा यस्तो खुट्टा तानातान भयो भनेर नयाँ पार्टीलाई जिताएर पठाइदिएको। नयाँ पार्टी पनि त्यस्तै यार, खुट्टा तान्ने प्रवृत्ति त यो नयाँमा पुरानोमा के फरक पऱ्यो र यार? सबै उस्तै छानबिन गर्नु हुँदैन भन्ने कुरा त होइन। त्यस्तो कुराहरू त अब देवी अर्यालको पनि त कहाँबाट आयो त्यत्रो सम्पत्ति, उसलाई पनि त गर्नु पऱ्यो, रवि लामिछानेले पनि गर्नु पऱ्यो। अहिले रासपमा हुने सब नेताहरूको सम्पत्ति त टनाटन छ त, तिनीहरू चाहिँ कहाँबाट आएको सम्पत्ति हो, त्यो पनि छानबिन गर्नु पऱ्यो नि त। के हो खालि सुदन गुरुङलाई मात्रै पछि लखटेछ? अब बालेन शाहको पालो होला होइन, अब बालेन शाह मन्त्रीजीको पालो होला अब होइन, फेरि छानबिन गर्ने कहाँबाट आयो फेरि त्यो पैसा यत्रो कहाँबाट आयो बालेन शाहको भन्ने होला होइन। सल्लाह झोलेहरू सब काम लाग्ने खाले चाहिँ होइन रहेछ, केही गर्छ कि भनेको यो पार्टी पनि त्यस्तै त्यस्तै लागिरहेछ मलाई यहाँ।